घिउलाई। नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ। मर्निङको वेदर चाहिँ एकदम शीतल खालको मौसम भइरहेछ अहिले चाहिँ है। अब के कस्तो हुन्छ दिनभरिको भ्लगिङमा है हजुरहरूलाई देखाउँदै जानेछु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। आज पनि बिहान बिहानको मौसम चाहिँ एकदमै खुल्ला भयो मौसम भइरहेछ है। धुमो धुमो खालको पनि भइरहेको छ। आकाशहरू यस्तो बादल बसिरहेको छ। दिउँसो चाहिँ घाम चाहिँ डन्जरै लाग्छ होला है। बेलुका राति चाहिँ पानी परेछ अलिअलि हल्का फुल्का, अलिक शीतल चाहिँ भइरहेको छ। लु छोरी उठेर पनि बेलुका चाहिँ बाइँ लगाएर है बिहान चाहिँ स्कुल जाने भनेर खोलेर छन मनाएको। खै गुड मर्निङ भने।
गुड मर्निङ सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई नमस्ते।
लु छिटो रेडी हो, जाऊ छिटो रेडी हो।
सबैजनालाई गुड मर्निङ।
गुड मर्निङ नमस्ते सबैजनालाई, हाम्रो भ्युअर्सहरूलाई।
लु डरलाग्दो पानी पर्ला जस्तो भयो। अब चाहिँ म चाहिँ एकछिन दोकान गएको, फिट सकिएछ गाईको, फिट लिएर आउँछु ल बाबा। लु है म दोकान गएको है फिट लिनु। पानी पर्ला जस्तो भयो, ठुलो पानी आउँछ होला अब। कस्तो डर धुम्म लाग्यो हाम्रो गाउँ चाहिँ अब चाहिँ है। यस्तो पानी परिहाल्ला जस्तो भयो। अब चाहिँ पानी पर्ने रहेछ, उपारितिर चाहिँ पानी पनि पर्नु थाल्यो है। हाम्रो गाउँमा चाहिँ यस्तो धुम्म आइरहेछ। नानीलाई चाहिँ गाडीमा हालेर पठाएँ है, र पनि म पनि गाईको फिट सकेछ र चाहिँ दोकान जाँदैछु लिनु है। मैले 7 बजीसम्म सुति बस्यो।
होइन
अन्त किन ढिलो भयो? 7 बजी उठिस्?
हो नि।
ए लु रहेछ, यिनीहरू ढिलो भएको हेर त ऊ। अब कुद्यो है। लु पानी पर्नु सुरु भयो, छिटो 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 हिँड। पानी पर्नु सुरु भयो। हाम्रोतिर चाहिँ यस्तो अन्धकार भइरहेछ आज चाहिँ। ए रिचु छिटो आइज, सिधो कुद। अन्धकार भयो अन्धकार, यस्तो डल्लै।
लु यहाँ चाहिँ बाबुले फिट तौलिनु हुँदैछ। यो चाहिँ बाबुको दोकान है। मलाई चाहिँ फिट र नुन तौलिदिनु हुँदैछ बाबुले।
साथीहरू म चाहिँ फिट बोकेर जाँदैछु घर है। पानी पर्नु आँट्यो। आज चाहिँ मौसम ठिक नहुने रहेछ, दिउँसो चाहिँ एकदम पानी पर्ने रहेछ, धुम्म भएर आइरहेछ है। आमामा गाउँ बस्तीमा बसेपछि यसरी भारी पनि बोक्नुपर्छ। ल यसरी फिट बोकेर जाँदैछु म चाहिँ घर है। फिटको भारी यसरी बोकेर लाँदैछु, काँधमा बोकेर साह्रो पर्यो। अब चाहिँ घर आइपुगेँ। फिट र नुन लिएर आएको है। गाई बस्तु पाल्नु पनि साह्रो छ।
छ फेरि आज पनि क्रिम है। यसको चाहिँ फेरि मही पार्नु आँटेको म चाहिँ है। मजाले जामिराखेको छ।
ल आज पनि ड्युटी चाहिँ मेरो मही पार्ने छ है। मर्निङको ड्युटी त्यस्तो हुन्छ। घिउ चाहिँ लाग्यो तर यस्तो डरलाग्दो गिलो, यस्तो गरम छ अहिले त है। दिउँसो बनाउँदा कहाँ हुन्छ, यस्तो गिलो भइरहेको छ घिउ चाहिँ। अब चाहिँ घिउ पनि रेडी भयो मेरो चाहिँ। गिलो न गिलो भएको छ है, यसलाई चाहिँ खनाइराखिदिएको छु। घिउलाई चाहिँ सफा धोएर है मही चाहिँ निकालिसकेँ है। गिलो
आज पनि म चाहिँ स्कुलबाट पनि आइपुगेँ।
के पढ्यौ?
क ख ABCD 0 1 2 0 1 2 गर्ने।
exam कहिलेदेखि हो? पढ्यौ?
हजुर, Good start.
गुड पायौ? Star पनि पायौ? ल त्यसो भए। र अब चाहिँ म यो गमला भर्नु आँटेको है। यो चाहिँ गोदावरीको लागि यहाँ चाहिँ माटो निकालिराखेको छु। अब चाहिँ भर्नु आँटेको म।
साथीहरू हिजो चाहिँ मैले गमला ल्याएको थिएँ, फेरि आज पनि गोदावरी रोपेर ड्याम्मै बनाइदिइराखेको छु है। दिउँसोको काम चाहिँ मेरो यस्तो छ है। यहाँ मात्रै नभएर यता पनि छ।
यहाँ पनि ठुल्ठुलो गोदावरीहरू पटमा सारेको थिएँ है, त्यसलाई पनि गमलामा हालिदिइराखेको छु। अहिले चाहिँ मैले यसरी फुल राखेको छु घर अगाडि। नानी बदमास छ है, त्यसले गर्दाखेरि पाङबुङ बनाइदिन्छ। यहाँ चाहिँ अस्ति रोपेको गोदावरीहरू यत्रो यत्रो भएको छ है, यस्तो मजाले रोपिराखेको छु फुल चाहिँ। यो चाहिँ बजारबाट किनेर ल्याएको फुलहरू यत्रो यत्रो भयो। यो दुईवटा चाहिँ सबै मरे यस्तो भएर अहिले नै कोपिला हाल्दो रहेछ। यहाँ त दुईवटा चाहिँ कोपिला हो, यता चाहिँ ठुल्ठुलो भएको छ। यो चाहिँ किनेर ल्याएको फुलबारी मेरो।
तल चाहिँ लु हाम्रो बुवा आउनुभयो, आउनुहोस् हौ भाइ, लिनु आउनुभएको कति भन्दा 2 मन है बुवा, 2 मन टमाटर लिन आउनुभएको अरे हाम्रो बुवा चाहिँ घरमा खानुको लागि 2 केजी। अहिलेको मौसम चाहिँ यस्तो मजाको घाम भइरहेछ है, गाउँघरहरू पनि मजाको देखिरहेछ। आउनुहोस् है भाइ, बिमारी भयो म त, के बिमारी भयो खै आफूलाई थाहा छैन। क्या दामी
सब्जी लाउनु थाल्यो क्या? अर्को के सब्जी भेला गरेर
खोर्सानी चाहिँ यत्रो खोर्सानी चाहिँ भँचाएको अरे डाँकलाई भँचाएर चाहिँ घरमा ल्याएको मार्छ भनेर डरसरी चाहिँ निस्किनु भयो। टमाटर 2 मन बोकेर गरौँ हुन्छ है, ब्याग कम्ती गरौँ छैन हुन्छ।
त्यो तेस्रो कप परेको खोर्सानी फर्क्यो।
अगाउँदिनँ होला हौ। अलि भन्नु त।
ल
यो त डल्लै छ के हो, सानो सानो चुप लाग्छ। त्यो अचार हो नि अहिले बना
म लड्डी खाँदिनँ नि, लड्डी।
सातु खाने लड्डी नखाएर।
चम्पा। चम्पा।
भिडियो।
चल्दैन।
जोरथाङ कहाँ देख्छ हौ, यहाँबाट देख्दैन नि।
यो गहिरो पर्छ नि त। यहाँ आउनु सकेको छैन। यो अलिक रेतीवाला एउटा उयो लिएर आइज न ल्याउनु नि सुन्ने।
मेरो छोराको लागि है, छोरा चाहिँ यहाँ बसिरहनु भएको छ। ऊ नानीलाई त खुवाइदिनुपर्छ आज चाहिँ नि।
टोपी ल्याउँथ्यो त।
के चम्ची भन्छ
ल हामी चाहिँ अब सुँगुरको मासुसँग आज भात खान आँटेको। बाबाले खानु हुँदैन सुँगुरको मासु, बिमारले गर्दा है। आमा छोरी म मात्रै।
बाबाले चाहिँ खानुभयो है।
बाबाले अघि खानुभयो, सुँगुरको मासु खानुहुन्न बाबाले चाहिँ।
छुरी किन राखेको छ है?
कस्तो भन्छ
अनि
सुँगुरको मासु पर्क नै भन्छ,
ए खै छुरी,
एकदम दामी।
पर्क रेसिपी आज है।
छुरी पाइने काट्नु पऱ्यो।
ल है, आज चाहिँ हामी सुँगुरको मासुको फ्राई है, अनि यहाँ चाहिँ ग्रेभीसँग चाहिँ आज भात फ्राई हुँदैछ हो।
फ्राई अचार छ यहाँ
बोसो चाहिँ हेर्नुहोस्, पानी आइरहेको छ बाहिर जोरजोरले हो। यो चाहिँ फ्राई हो।
खत्रै
यहाँ अचार छ टमाटरको, अनि यहाँ साथमा चाहिँ प्याज। र अब चाहिँ हामी चाहिँ खानु थाल्यौँ है।
ल खायौँ है।
बाहिर चाहिँ पानी आइरहेछ, पानीको आवाज पुरा आउँछ होला स्वा गरेर है। ठुलो पानी आउँदैछ है बाहिर, पानी परिरहेको छ जोडले बाहिर,
अचार मिल्छ, अचार मिल्दैन नि,
पानीको आवाज चाहिँ जोडले आउँछ होला।
पानी चाहिँ ल्याएर राख्नु भन्नु, खाने पानी चाहिँ ल्याएन क्या।
ए
मिसिँदैन नि हौ। हाल्ने खाने फ्राई मासु हालिदिउँ, स्याउ मिसिँदैन हो। दामी भएछ, आफैले पकाएको बोसो पनि रुच्यो आज त मलाई।
पर्क रेसिपीसँग आज चाहिँ फ्राई हुँदैछ ग्रेभी।
दामी भएको हो। अगाएदेखि त
ओके दामी भयो।
भोलि खान्छु भन्नु नि।
हामीले चाहिँ खाइ पनि सक्यौँ है खाना, यति चाहिँ रह्यो। अनि यहाँ चाहिँ सुक्खा भुटेको पनि रह्यो है, यो चाहिँ भोलि नानीलाई है। अनि हामी चाहिँ खाइ पनि सक्यो, हाम्रो छोरीले चाहिँ खा सकेको नानी सक्यो अरे छोरीले पनि है। अनि तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, यदि मन पर्यो भने चाहिँ लाइक, सेयर अनि कमेन्ट्स पनि गरिदिनुहोस् होला है। र नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला भन्दै ल आजको भिडियो चाहिँ यतिमै है।